अमेरिका, जापान र दक्षिण कोरियाले कडा चुनौती दिएपछि रुस र चीन पनि उत्रिए एक्सनमा। प्रशान्त महासागरमा हजारौंको सैनिकको संख्यामा संयुक्त सैनिक गस्ती गर्न थाले। विश्वभर भयो हंगामा। ट्रम्पमाथि गोली प्रहार भएपछि राष्ट्रपति बाइडेनले गरे राष्ट्रको नाममा सम्बोधन। राजनीतिमा यस्ता आपराधिक कार्य सह्य नभएको दिए जवाफ। र भारतीय जनता पार्टीको महाधिवेशन हुने वर्तमान अध्यक्ष जेपी नड्डाको कार्यकाल सकियो। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। चीन र रुसले उत्तरी र पश्चिमी प्रशान्त क्षेत्रमा संयुक्त नौसैनिक गस्ती गर्ने बेजिङको रक्षा मन्त्रालयले बताएको छ। मन्त्रालयले उक्त गस्ती कुनै अन्य मुलुकप्रति लक्षित नभएको बताएको छ। हालैका वर्षहरूमा दुवै मुलुक नजिक भएका छन् र उनीहरूको मित्रतालाई सीमाहीन भनेका छन्। दुवै मुलुकको अमेरिकी नेतृत्वको पश्चिमी रक्षा गठबन्धन नेटोसँग शत्रुतापूर्ण सम्बन्ध रहेको छ। सन् 2022 फेब्रुअरीमा युक्रेनमाथि रुसी आक्रमणको सुरुवातपछि बेजिङले मस्कोसँग आफ्नो कूटनैतिक, आर्थिक र सैन्य सम्बन्धलाई थप बलियो बनाएको छ। युक्रेनमाथि रुसी आक्रमणको कहिल्यै निन्दा नगरेको चीनले द्वन्द्वमा आफू तटस्थ रहेको बताएको छ। यद्यपि पश्चिमी नेताहरूले रुसलाई राजनीतिक र आर्थिक समर्थन दिएको भन्दै चीनको आलोचना गरेका छन्। यसमा नागरिक र सैन्य दुवै प्रयोग हुने सामानको व्यापार पनि समावेश रहेको छ। चीन र रुसबीच वार्षिक योजना र सहमति अनुसार दुई मुलुकका नौसैनिक जहाजहरूले हालै पश्चिमी र उत्तरी प्रशान्त महासागरमा आफ्नो चौथो संयुक्त सामुद्रिक गस्ती गरेका छन्। चिनिया रक्षा मन्त्रालयले आइतबार विज्ञप्तिमा भनेको छ, यो अपरेसन कुनै पनि तेस्रो पक्षप्रति लक्षित छैन र वर्तमान अन्तर्राष्ट्रिय र क्षेत्रीय अवस्थासँग यसको कुनै सरोकार छैन। प्रशान्त युद्ध अभ्यासमा जहाजहरूको मार्ग, उनीहरूको सही स्थान वा संलग्न सेनाहरूको प्रकृतिसहित कुनै विवरण प्रदान गरिएको छैन। शुक्रबार चीनले उसको दक्षिणी तटमा रुससँग पनि संयुक्त सागर 2024 नामको अभ्यास गरिरहेको बताएको छ। नेटो देशहरूले बेजिङ युक्रेनमा मस्कोको युद्धको निर्णायक समर्थन बनेको घोषणा गरेपछि र जापानले मस्कोसँग बेजिङको बलियो सम्बन्धबाट बढ्दो खतराको चेतावनी दिएपछि संयुक्त सैन्य अभ्यास भएको हो। बेजिङले ती आलोचनालाई अस्वीकार गरेको छ। सामुद्रिक सुरक्षा खतरालाई संयुक्त रूपमा सम्बोधन गर्न र वैश्विक तथा क्षेत्रीय शान्ति र स्थिरतालाई संरक्षण गर्न दुवै पक्षको संकल्प र क्षमताहरूलाई प्रदर्शन गर्न दक्षिणी ग्वाङडोङ प्रान्तमा रहेको झान्झियान सहरको वरपर जल र हवाई क्षेत्रमा अभ्यास गरिएको मन्त्रालयले जनाएको छ। रुसी रक्षा मन्त्रालयले शनिबार उसका दुई युद्धपोत संयुक्त नौसैनिक अभ्यासमा भाग लिन झान्झियाङ पुगेको बताएको थियो। European Union Institute for Security स्टडिजले जुलाईको प्रारम्भमा एक रिपोर्टमा चीन र रुसले नियमित रूपमा संयुक्त सैन्य अभ्यास गर्ने गरेको तर उनीहरूको अन्तरसञ्चालन क्षमता स्तर नेटो भन्दा धेरै कम रहेको बताइएको थियो। चीनको कुल गार्हस्थ उत्पादन जीडीपी सन् 2024 को पहिलो अर्धवार्षिकमा 5%ले वृद्धि भएको सोमबार सार्वजनिक राष्ट्रिय तथ्याङ्क ब्युरो एनबीएसको तथ्याङ्कले देखाएको छ। चीनको जीडीपी पहिलो अर्धवार्षिक अवधिमा 61.68 ट्रिलियन युआन अर्थात् करिब 8.65 ट्रिलियन अमेरिकी डलर पुगेको एनबीएसको तथ्याङ्कले देखाएको छ। एनबीएसका अनुसार दोस्रो त्रैमासिकमा देशको जीडीपी वार्षिक 4.7%ले बढेको छ। समग्रमा राष्ट्रिय अर्थतन्त्र पहिलो अर्धवार्षिकमा स्थिर रहेको जनाउँदै नीतिगत प्रोत्साहन, बाह्य मागमा पुनरुत्थान र नयाँ गुणस्तरको उत्पादक शक्तिको विकासलाई उद्धृत गर्दै विज्ञप्तिमा उल्लेख गरिएको छ। एनबीएसका अनुसार दोस्रो उद्योगले पहिलो अर्धवार्षिक वर्षमा 5.8%, प्राथमिक उद्योगमा 3.5% र सेवा क्षेत्रमा 4.6%ले वृद्धि भएको छ। दोस्रो त्रैमासिकमा भने चीनको अर्थतन्त्र 0.7%ले बढेको छ। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले आफ्नो हालैको चीन भ्रमणलाई बङ्गलादेशको कूटनैतिक गतिविधिको महत्त्वपूर्ण हिस्सा भएको बताएकी छन्। चिनिया प्रधानमन्त्री ली कियाङको निमन्त्रणामा हसिनाले जुलाई 8 देखि 10 जुलाईसम्म चीनको राजकीय भ्रमण गरेका थिए। उनको भ्रमणको क्रममा चीन र बङ्गलादेशले आफ्नो सम्बन्धलाई व्यापक रणनीतिक सहकारी साझेदारीमा उठाउन सहमति जनाएका थिए। नीति आदान प्रदान, अर्थव्यवस्था, व्यापार र लगानी, डिजिटल अर्थव्यवस्था, निरीक्षण, शिक्षा र मिडिया सम्बन्धी थुप्रै द्विपक्षीय सहयोगका दस्तावेजमा हस्ताक्षर भएको छ। एसियाली देशका रूपमा मात्र नभई बङ्गलादेश र चीनको आर्थिक एवं परम्परागत विषयमा पनि लामो समयदेखि सुमधुर सम्बन्ध भएको हसिनाले उल्लेख गरेकी छिन्। अनुसन्धान, शिक्षा, स्वास्थ्य र सञ्चार प्रविधि, संस्कृति आदिका क्षेत्रमा सहयोग हुने आशा व्यक्त गरेकी छिन्। राष्ट्रपतिमा बङ्गबन्धु शेख मुजिबुर रहमान र आधुनिक स्मार्ट बङ्गलादेशले सपना देखेको सोनार बङ्गालको निर्माणमा बङ्गलादेश र चीनको द्विपक्षीय सम्बन्धलाई अगाडि बढाउने पनि उनले बताएकी छन्। यसै क्रममा आफ्नो भ्रमण बङ्गलादेशको कूटनीतिक गतिविधिको महत्त्वपूर्ण भागका रूपमा चिन्हित हुने उनले दावी गरेकी छन्। भारतीय जनता पार्टी भाजपाका राष्ट्रिय अध्यक्ष जेपी नड्डाको कार्यकाल समाप्त भएको छ। उनको कार्यकाल सन् 2024 को जुनसम्म लम्बिए पनि अहिले उनलाई सरकारभित्र महत्त्वपूर्ण जिम्मेवारी दिएको छ। त्यसैले भाजपा अब नयाँ अध्यक्षको खोजीमा रहेको छ। भाजपाले यस वर्षको डिसेम्बरसम्ममा नयाँ राष्ट्रिय अध्यक्ष नियुक्त गर्ने लक्ष्य राखेको छ। यो पदका लागि अगस्त 1 देखि निर्वाचन प्रक्रिया सुरु हुनेछ। राष्ट्रिय अध्यक्षको निर्वाचन अघि जिल्ला र प्रदेश इकाइलाई सुदृढ गर्दै बृहत सदस्यता अभियान सञ्चालन गरिनेछ। नयाँ भाजपा राष्ट्रिय अध्यक्ष चयन गर्ने प्रक्रिया अगस्त 1 मा सुरु हुनेछ। प्रारम्भमा सदस्यता अभियान सुरु हुनेछ र यो सेप्टेम्बर 15 सम्म चल्नेछ। त्यसपछि सेप्टेम्बर 16 देखि सेप्टेम्बर 30 सम्म सक्रिय सदस्यता अभियान चल्नेछ। अक्टोबर 1 देखि अक्टोबर 15 सम्म सक्रिय सदस्यता प्रमाणीकरण सञ्चालन गरिनेछ। भाजपाको विधानअनुसार प्रत्येक सदस्यले प्रत्येक 9 वर्षमा सदस्यता नवीकरण गर्नुपर्छ। यस वर्ष सदस्यता अभियानमा प्रधानमन्त्री, पार्टी सभापति र सबै दलका नेताहरूले सदस्यता नवीकरण गर्नुपर्नेछ। मण्डल र जिल्ला अध्यक्षको निर्वाचनपछि प्रदेश परिषद र केन्द्रीय परिषदका सदस्य चयन हुने भाजपाभित्रको स्रोतले जनाएको छ। यो निर्वाचनपछि मात्र प्रदेश सभापति चयनको प्रक्रिया सुरु हुनेछ। प्रदेश सभापतिको निर्वाचन प्रक्रिया डिसेम्बर 1 देखि सुरु हुनेछ। 50% प्रदेशमा निर्वाचन सम्पन्न भएपछि राष्ट्रिय अध्यक्ष चयनको औपचारिक प्रक्रिया सुरु हुनेछ। नड्डालाई राज्यसभामा सदनको नेता नियुक्त गरिएको छ। नड्डा गुजरातबाट राज्यसभा सांसद निर्वाचित भएका थिए। सन् 2024 को लोकसभा निर्वाचनपछि उनलाई मोदी क्याबिनेटमा स्वास्थ्य, रसायन र उर्वरक विभागको जिम्मेवारी दिइएको छ। मनोकामना केबुल कार आजदेखि 50 दिन बन्द हुने भएको छ। केबुल कारको डिजिटल सिस्टम स्तर उन्नति गर्न केबुल कार बन्द हुने मनोकामना दर्शन प्रणालीले जनाएको छ। एनालग प्रविधिमा रहेको केबुल कारलाई अत्याधुनिक डिजिटल सिस्टममा स्तर उन्नति गर्न लागि मनोकामना दर्शन प्रणालीका नायब महाप्रबन्धक उज्जवल शेरचनले जानकारी दिएका छन्। उनका अनुसार डिजिटल सिस्टममा स्तर उन्नतिका साथै मुख्य तारको लट्ठा समेत फेर्न लागि हो। स्थापनाको 26 वर्षमा मुख्य केबलको तार अर्थात् लट्ठा फेर्न लागि जनाइएको छ। यसका दक्ष प्राविधिक अस्ट्रेलियाको डोम्पोल मेयर कम्पनीबाट आएका छन्। मनोकामना केबल कारको विभिन्न चरणमा स्तर उन्नतिको काम भइरहेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि भएको घातक हमलाको निन्दा गरेका छन्। केही समय अघि राष्ट्रका नाममा गरेको सम्बोधनमा उनले आक्रमणमा मारिएका व्यक्तिका परिवारप्रति समवेदना व्यक्त गरेका छन्। उनले अमेरिकी समाजमा हुने हिंसाको बारेमा भने, हामी यो बाटोमा जान सक्दैनौँ, यसमा हामी पनि जानु हुँदैन, हामीले हाम्रो इतिहासमा धेरै हिंसा सहेका छौँ। ओभल अफिसबाट 10 मिनेटभन्दा कमको सम्बोधनमा उनले राष्ट्रिय एकतामा जोड दिए। यद्यपि बाइडेनले केही रिपब्लिकन नेताहरूले लगाएको आरोपबारे भने केही बोलेका छैनन्। धेरै रिपब्लिकन नेताहरूले बाइडेनले ट्रम्प विरुद्ध विभाजनकारी भाषणलाई बढावा दिएको आरोप लगाएका छन्। एक बन्दुकधारीले आइतबार ट्रम्पमाथि गोली प्रहार गरेका थिए। गोली ट्रम्पको धेरै नजिक पुगेको थियो। आक्रमणमा एकजनाको मृत्यु भएको छ भने दुईजना गम्भीर घाइते भएका छन्। ट्रम्पको भने कान छेडेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।